होइन, अलिकति अब केटा मान्छेले केटी मान्छे देखेपछि अलिकति त्यो भन्नु त स्वाभाविकै कुरा हो, किनकि यो त एउटा नेचर पनि हो नि होइन। अलिकति गाह्रो त अलिकति गाह्रो हो त्यो त। अब यस्तो नि त, कसै कोही केटाले अब त्यति नै भएन भने त के केटी भएको
के केटा के केटी होइन?
होइन र। त्यसो त सबैजनाले कसैको बिहे हुँदैन त्यो होला, कसैको लभै हुँदैन त्यो होला होइन। माया भनेको पहिला जस्तो माया नै छैन अहिले, छैन।
छैन, पहिले जस्तो निश्चल निश्चल चोखो प्रेम नै छैन होइन?
पहिला पहिला गाउँमा हुँदाखेरिको माया जुन अब त्यो लभ लेटर पठाएको मायाहरू त्यो हुन्छ नि,
त्यो हुन्छ। तपाईँले पनि भनेपछि कोही युवालाई मन पराएको चाहिँ छ जिन्दगीमा है?
त्यस्तो छैन अहिले।
तपाईँको जुन फेसको एक्सप्रेसनले ढाँटिरहेछ होइन, कसैले मन पराएको थिएँ होइन? थियो कुनै बेला, Past कुनै बेला थियो, तर प्रेजेन्टमा छैन।
पास्ट is past. कुनै बेला थियो तर सिकायो,
सिकायो, त्यो पाठ सिकायो,
म मात्रै होला त होइन नि त, म जस्तो सोच भएको अर्को पनि त पाइएला नि त, पाइएला नि त।
पाइएला
भएन भने सोच बदल्नु पनि पऱ्यो नि त, कम्प्रोमाइज पनि गर्नु पऱ्यो कति कुरा। कहिले पनि त्यस्तो सोच्दिनँ म, त्यस्तो सोच्ने फुर्सद नै हुँदैन। म फ्री भयो भने अहिले त लाज लाग्छ, लाज लाग्छ।
लाज लाग्छ है।
अर्गानिक चुलोको विशेषता चाहिँ भनेको अर्गानिक फ्रुटहरू, अर्गानिक नेपाली खाना, स्पेसली नेपाली खाना र अर्गानिक फुडहरू नै त्यही।
सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषाको नमस्कार। सदाझै आज पनि एकजना अतिथि लिएर म उपस्थित भइसकेको छु। आजको अतिथि अलिकति फरक प्रकारको हुनुहुन्छ। उहाँ अलिकति फरक व्यवसाय र फरक तरिकाले सञ्चालन गरिरहनु भएको छ र फरक यो मानेमा कि उहाँ पहिला मोडलिङ क्षेत्रमा निकै जम्नु भएको थियो, मोडलिङ क्षेत्रमा निकै तहल्का पिट्नु भएको थियो, तर पछिल्लो समयमा आएर उहाँले आफ्नो करियर चेन्ज गरेर अहिले पछिल्लो समय चाहिँ एउटा अर्ग्यानिक फुड पाउने अर्ग्यानिक चुलो नामक एक भव्य रेस्टुरेन्ट चाहिँ सञ्चालन गर्नुभएको छ। 32 पुतली स्थित रहेको यो भव्य रेस्टुरेन्टको सञ्चालिका पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ शीतल श्रेष्ठ। धनकुटामा जन्मेर काठमाडौँमा सङ्घर्षरत रहनुभएकी अथवा सङ्घर्ष गरेर पनि सफलता पाइसक्नु भएकी शीतल श्रेष्ठ आजको मेरो अतिथिलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। शीतलजी, यहाँलाई स्वागत छ।
नमस्ते, ठिक छु।
के छ, सन्चै हुनुहुन्छ? तपाईँ एकदम भव्य चाहिँ रेस्टुरेन्ट चलाइरहनु भएको छ, पछाडि ब्याकग्राउन्ड देखिरहेको छ होइन? यो रेस्टुरेन्टको विशेषता के छ?
अर्गानिक चुलोको विशेषता चाहिँ भनेको अर्गानिक फ्रुटहरू, अर्गानिक नेपाली खाना, स्पेसली नेपाली खाना र अर्गानिक फुडहरू नै त्यही। हजुर,
अर्ग्यानिक फुडहरू। तपाईँले जस्तै यति सानो उमेरमा निकै सफलता हासिल गर्नुभएको छ, यति ठुलो भव्य चाहिँ रेस्टुरेन्ट चलाउनु भएको छ होइन? यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ या कसरी चाहिँ यसको राज के छ तपाईँ?
यसको श्रेय चाहिँ म आफूले आफूलाई नै हो, अरूलाई त्यसरी अरूकोबाट गरेको नि होइन, आफूले नै सुरुवात गरेको हो। त्यो
कसरी सोचाइ आयो त हजुरलाई, जस्तै यसरी म यस बिजनेस गर्छु, यो तरिकाले अर्ग्यानिक तरिकाले अर्ग्यानिक चुलो खोलेर अथवा अर्ग्यानिक चुला चाहिँ सञ्चालन गर्छु भन्ने सोचाइ कसरी आयो हजुरमा?
यो चाहिँ म पहिला जब गर्थेँ, हजुर, म पहिला चाहिँ रेस्टुरेन्टमा जब गरेको, त्यसपछि अरू बिजनेस पनि थियो, त्यसमा गरेपछि मैले पछि चाहिँ आफै केही गर्ने भन्ने सोच भयो।
कहाँ गर्नुहुन्थ्यो?
अनि त्यसपछि के गर्ने के गर्ने भन्दा रेस्टुरेन्ट गरौँ न त भन्ने भयो। त्यसपछि रेस्टुरेन्ट पनि अब कस्तो रेस्टुरेन्ट गर्ने भन्ने कुरा भएर अनि काठमाडौँमा चाहिँ अब धेरै खालको रेस्टुरेन्ट, अनि अब यो गाउँको सामानहरू ल्याएर यसरी बेच्दाखेरि अब मान्छेले अर्ग्यानिक भन्दाखेरि अहिले त फेमसै भइसक्यो, किनकि अब अर्ग्यानिक चुलो खोल्नुभन्दा अगाडि त मलाई पनि काठमाडौँमा अर्ग्यानिक भनेर त्यस्तो थिएन। सम्भवतः अब त्यो फिल्डमै काम गर्ने भइसकेपछि पछि त थाहा भयो नि त। पहिला चाहिँ त्यस्तो अर्ग्यानिक भनेर चाहिँ त्यस्तो नाम केही पनि देखेको थिएन क्या। जब पछि अर्ग्यानिक चुलो आइसकेपछि चाहिँ मैले धेरै अर्ग्यानिकहरू खुलेको मैले थाहा पाएँ।
अर्ग्यानिक आयो,
अहिले त जहाँ त्यहीँ अर्ग्यानिक, अब स्याटरडे भनेको कुनै कुनै अब रेस्टुरेन्टहरूमा अर्ग्यानिक फ्रुट हो, यो हो यो हो भनेर मेलै लाग्ने थालिसकेको छ। त्यो चाहिँ अब त्यस्तो माहौलै भइसक्यो कि मान्छेलाई चाहिँ एउटा झुक्क्याउने प्रविधि जस्तो पनि भयो, अर्ग्यानिक भने चाहिँ खान्छन् होला आउँछन् होला भन्ने। तर मैले गर्दाखेरि चाहिँ अर्ग्यानिक मैले सबैलाई भने कस्टमरले सोध्नुहुन्छ, शीतल यहाँको के त स्पेसल, के अर्ग्यानिक के छ त भन्दाखेरि फ्रेस खाना, अर्ग्यानिकको चाहिँ भनेको स्पेसली भनेको फ्रेस खाना, बासी खाना हुँदैन र अर्ग्यानिक फ्रुट उहाँलाई मैले झुकाएर कसैलाई पनि मैले व्यापार गरेको छैन। यो कुरा चाहिँ यो चाहिँ यहाँको हो, यो चाहिँ यहाँको हो भनेर मैले उहाँलाई राम्रैसँग ब्रिफिङ गराइदिएको छु। मैले यो सामान यहाँबाट ल्याएको सर, यो यहाँबाट ल्याएको म्याम भनेर उहाँलाई राम्रोसँग ब्रिफिङ गराएर अहिलेसम्म उहाँहरूले भनेको तिमीले त्यो भन्नुभएको छैन, अब जनाउनु भएको छैन।
कुनै आपत्ति
उहाँहरूलाई मैले गर्ने ब्रिफिङ हो नि त, अब बाहिरबाट हेर्दाखेरि चाहिँ भने मसँग कुरा गरिसकेपछि त म्याम यो चाहिँ यहाँबाट ल्याएको, सर यो चाहिँ यहाँबाट भनेपछि उहाँहरू आफै नै भनेको थाहा सन्तुष्टि हुनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ नि।
सन्तुष्टि हुनुहुन्छ। हजुर, निकै भव्य छ होइन रेस्टुरेन्ट पनि। लगानी कति छ भन्नु मिल्छ?
लगानी त इन्भेस्ट त राम्रै ठुलै भएको छ।
जति लगानी गर्नुभयो तर अहिले चाहिँ कतिको प्रपर्टी बन्यो त?
अहिले प्रपर्टी त अब राम्रै भइरहेछ होइन। अब यति प्रपर्टी भन्दा नि अब भर्खर
सरदर कति जति होला?
सरदर भनेको अब 1 करोड पुग्न लागिसकेको छ। अब हेरौँ बिस्तारै कति पुग्छ। हजुर,
जस्तै तपाईँ एउटा लेडिज हुनुहुन्छ होइन, लेडिजले सञ्चालन गर्नुभएको छ, कतिको समस्या पर्छ लेडिज भएर सञ्चालन गरिरहँदाखेरि?
समस्या त पर्छ एकदमै। अब गाह्रो त गाह्रै हुन्छ,
लोग्ने मान्छेको तुलनामा अलिकति समस्या परे हो
अलिकति गाह्रो त हुन्छ। अब एउटा लेडिज र जेन्ट्समा फरक त भएन भने त के संसार भन्ने जस्तो होइन। अब लेडिज लेडिजै हो, जेन्ट्स जेन्ट्सै हो होइन। अलिकति अब केटा मान्छेले केटी मान्छे देखेपछि अलिकति त्यो भन्नु त स्वाभाविकै कुरा हो, किनकि यो त एउटा नेचर पनि हो नि होइन। अलिकति गाह्रो त अलिकति गाह्रो हो, तर मलाई त्यस्तो गाह्रो चाहिँ लाग्दैन, म आफूलाई चाहिँ लाग्दैन।
के? जस्तै चन्दा माग्ने, सहयोग माग्ने होइन, गुन्डा र थर्काउने, यो हो कि अरू के हो?
त्यस्तो त छैन, त्यस्तो त अहिलेसम्म पहिला एकचोटि भएको थियो त, तर अब उहाँहरूले चाहिँ बुझिसक्नुभयो शीतलसँग चाहिँ यस्तो गर्न नसक्ने रहेछ भन्ने चाहिँ उहाँहरूलाई लागिसकेको छ कि शीतललाई चाहिँ ओहो हामीलाई चाहिँ शीतललाई यस्तो होइन एकछिन भएको थियो पहिला चाहिँ भनेको ल हामीलाई चाहिँ यसरी चन्दा ठिक छ। म सक्सेस भइसकेपछि मैले कसलाई सहयोग गर्नुपर्ने, मैले के गर्नुपर्ने त्यो मलाई पनि थाहा छ, किनकि म पनि एक दुःख पाएको मान्छे हो। कसलाई सहयोग गर्नुपर्ने के गर्ने त्यो भोलि म सक्सेस भइसकेको कुरा हो पछि हो नि त। किनकि म अहिले आफै लोनमा छु त मैले कसरी अर्कालाई सहयोग दिने होइन, दुःख गर्नुपर्छ। मैले उहाँहरूसँग डाइरेक्ट कुरा गरेँ,
जस्तै यहाँ आउने ग्राहकहरूले अब खानेमा त त्यस्तो समस्या नपर्ला, जब पिउनेको कुरा आउँछ नि, पिउँदै गएपछि अलिकति नसा चढ्दै गएपछि, जवानीको मात लागेपछि होइन कतिको जिस्काउँछन्?
त्यस्तो हुनुहुन्न। यहाँ आउने गेस्टहरू जो सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, एकदमै मलाई माया गर्नुहुन्छ। अहिले
तर सबै त्यस्तै मात्रै आउँछ भन्ने पनि त रहँदैन, सर म्याम मात्रै आउँदैन, अलिक फरक प्रकारको पनि आउँछ।
आउनुहुन्छ, तर मसँग कुरा गरिसकेपछि उहाँहरूले त्यस्तो बिहेभ त्यस्तो देखाउनु हुँदैन।
आफै कुल हुनुहुन्छ,
अब अलिअलि जिस्किने बोल्ने त भइ नै हाल्छ, त्यो त सामान्य भयो।
सामान्य त्यो त
मैले पनि त्यस्तो लागि थालै इस्यु लिँदैन अहिलेसम्म। त्यस्तो हो शीतल यसलाई ल यस्तो गरौँ ऱ्याक गरौँ भन्ने त्यस्तो हुनुहुन्न। मसँग कुरा गरिसकेपछि मैले रिक्वेस्ट अब ड्रिङ्क्सको लागिसकेपछि सबैलाई त्यही त हो नि, रक्सी लागिसकेपछि अलिकति असभ्य शब्दहरू बोल्नुहुन्छ, तर त्यस्तो बोल्यो भने उहाँहरूले बोल्नुहुन्छ त अब मलाई के उहाँहरूको शब्द मलाई किन इफेक्ट पर्ने त?
माइन्ड गरेको
उहाँ टेबलमा बसेर खाइरहनुहुन्छ, म त्यहाँ अगाडि गएर बोलेको हुँदिनँ। जाने बेलामा भएपछि अलि लेट भए पनि सर जाउँ भनेर रिक्वेस्ट गरिसकेपछि जो कोही पनि रिक्वेस्ट गरिसकेपछि ओके
आगोको छेउमा घिउ पग्लिन्छ होइन।
पग्लिन्छ, सर जाम जाने बेला भयो यस्तो भनेपछि उहाँहरूलाई रिक्वेस्ट गरिसकेपछि ओके ल जाउँ भनेर राम्रै त्यस्तो असभ्य शब्दहरू त्यस्तो बोल्नु हुँदैन, बोल्नुहुन्न।
जस्तै ग्राहकहरूबाट तपाईँमा आजसम्म कुनै प्रस्तावहरू, प्रपोजहरू, प्रेम प्रस्तावहरू, तिमीलाई म मन पराउँछु, तिमी यति राम्रो छौ भन्ने त्यस्तो कुनै घटनाको सामना गर्नुपर्छ यहाँले?
त्यस्तो घटनै भनेर त छैन, किनकि म सबै यहाँ आउने कस्टमर दाईहरू नै म प्रायः म दाईहरू भनेर रेस्पेक्ट सबैलाई। पहिलो कुरो त मैले शीतलले चाहिँ यहाँ आउने मेरो कस्टमरहरूलाई सोध्नु होइन, शीतलले चाहिँ कसरी बिजनेस गरेको छ भन्दा म एकदमै रेस्पेक्ट गर्छु, सबैलाई मैले रेस्पेक्ट गर्छु, किनकि यहाँनिर फ्यामिलीहरू आउनुहुन्छ होइन, त्यही भएर सबैसँग म एकदम घुलमिल गरेर उहाँहरूलाई चाहिँ एउटा ओनर भन्दा पनि एउटा अर्ग्यानिकमा गइसकेपछि एउटा साथी जस्तो, शीतल चाहिँ साथी हो है भन्ने फिल उहाँहरूलाई गराउँछु। अनि त्यसपछि त्यस्तो नराम्रो त्यस्तो बिहेभहरू र अनि पनि गर्नु न, अनि माया त सबैको पाएको छु।
तर कुनै न कुनै बेला तपाईँलाई त्यस्तो आएको होला प्रस्तावहरू, जस्तै तिमी यति राम्रो छौ, साँच्चै म तिमीलाई मन पराउँछु। तपाईँ जुन जब त्यो भिजिटिङ कार्ड दिएर पठाउनुहुन्छ नि, भरे तपाईँको फोन आउला, शीतल तिमी त साँच्चै राम्रो छौ यार, म तिमीलाई मन पराउँछु, के गरौँ?
त्यस्तो धेरै त आउँदैन, कहिलेकाहीँ मात्रै।
कहिलेकाहीँ आउँछ,
तर त्यस्तो भनेको अब यस्तो हो नि त, म फोनमा धेरै कुरा बोल्दैन, म कसैसँगै म धेरै बोल्दैन कि अब जे कुरा हो त्यसको लागि म फ्याट कुरा मात्रै बोल्छु। अनि मलाई कसैले भेट्न पऱ्यो के भयो भने आउनु न त यहीँ आउनु भन्छु। अनि अब त्यसरी भेट्ने भन्दा नि त्यस्तो नेगेटिभ सेन्स गरेर भेट्छु भनेर कसैले अहिलेसम्म भन्नु चाहिँ भएको छैन, किनकि शीतल तिमीलाई चाहिँ म आज बाहिर भेट्छु घुमाउँ, त्यस्तो नेचरले अहिलेसम्म बोल्नु भएको छैन।
तर तपाईँलाई महसुसै भएको छ, फल्नाले मलाई अलिकति मन पराएको तरिकाले अथवा त्यस्तो प्रेम गर्ने तरिकाले मसँग फोन गर्यो अथवा त्यस्तो त्यो फिलिङ चाहिँ भएको छ तपाईँलाई?
त्यो त अब यस्तो नि त, कसै कोही केटाले अब त्यति नै भएन भने त के केटी भएको
के केटा के केटी होइन?
होइन र?
त्यो त चुम्बकको पनि के अरे असमान ध्रुवहरू आकर्षण हुन्छ र समान ध्रुवहरू विकर्षण हुन्छ, किनभने केटा र केटी भनेको असमान ध्रुवहरू हुन्। केटा र केटी एकअर्का बिचमा आकर्षण त हुने कुरो भइहाल्यो।
भएन भने म केटी भएको के भएर अनि केटा भएको के भयो अर्थ भयो त?
के भएर के भएर
त्यसो त सबैजनाले कसैको बिहे हुँदैन त्यो बेला, कसैको लभै हुँदैन त्यो बेला होइन। त्यस्तो
जस्तै तपाईँले यति भन्दा भन्दै मलाई एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँको आफ्नो अनुभवमा अथवा आफ्नो भोगाइमा आफ्नो विचारमा माया भने के रहेछ?
माया भनेको एकअर्कामा भनेको माया सबैलाई चाहिन्छ। माया भनेको चाहिँ एउटा भनेको के भन्ने, माया मैले सोचेको चाहिँ माया चाहिँ भनेको कसैसँग दुश्मन होइन, माया गऱ्यो भने संसारमा जेसो माया भएपछि खुसी होइन्छ भन्ने हो।
खुसी हुन्छ।
माया भएपछि
तर मैले फ्याक्ट जान्न खोजेको चाहिँ आमा बाउ दाजुभाइ बिचको माया भन्दा पनि एउटा प्रेमीले प्रेमिकालाई गर्ने माया, प्रेमिकाले प्रेमिकालाई गर्ने माया, श्रीमानले श्रीमतीलाई गर्ने माया, यो मायाको म उत्तर खोजिरहेको छु हजुरसँग।
प्रेमी प्रेमिकाले गर्ने माया, अब आजभोलिको माया त खासै मलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ, अब आज भेट भयो भोलि चिन्जान हुन्छ अनि पर्सिपल्ट को भन्ने चिन्दिनँ भन्ने त्यस्तो माया भइसक्यो।
टिक्दैन
यो मैले त्यसको बारेमा त कसरी व्याख्या गर्ने भन्दा नि अब माया भनेको पहिला जस्तो माया नै छैन अहिले, छैन।
छैन, पहिले जस्तो निश्चल निश्चल चोखो प्रेम नै छैन होइन?
पहिला पहिला गाउँमा हुँदाखेरिको माया जुन अब त्यो लभ लेटर पठाएको मायाहरू त्यो हुन्छ नि, पत्र मित्रता गरेको साथीहरूको माया, अन्त अहिले फेसबुकले साथी बनायो, अब कति कुरा पोजिटिभ पोजिटिभ नेगेटिभ पनि भयो।
त्यो हुन्छ
अब पहिला पहिलाको माया चाहिँ कस्तो हुन्छ नि, देख्नलाई भेट्नलाई पनि वर्षौँ लाग्थ्यो, अब अहिले त भनेको सेकेन्डमा हुन्छ नि, सेकेन्डमै हुन्छ।
छिनभरमै सेकेन्डमा हुन्छ,
तपाईँको त्यो कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, के गर्नुहुन्छ, बाहिर त पुरै भनेको टक्क आइहाल्छ अगाडि।
आइहाल्छ। जस्तै यहाँले मायाको अनुभव चाहिँ कतिपटक गर्नुभएको छ?
मायाको त्यस्तो धेरै त्यो मायाप्रति चाहिँ म चाहिँ
होइन, हुन्छ नि, कुनै चाहिँ आफ्नो जीवनसाथी रोजेर प्रेम गर्ने हुन्छन्, कुनै चाहिँ एट्र्याक्सन मात्रै हुन्छ कि। अलिकति अघि यहाँले भन्नुभयो केटा र केटी भइसकेपछि आकर्षण त भइहाल्छ, जुन सेक्सुअली एट्र्याक्सन होस् अथवा चाहिँ कुनै व्यावहारिक एट्र्याक्सन होस् होइन, विशेष गरी अलिकति बढी त केटा र केटीमा सेक्सुअली एट्र्याक्सन नै हुन्छ होइन। यस्तो फिलिङ गर्नुभएको छ कहिले? जस्तै यहाँले धनकुटा पढ्दा को पेनपल अथवा पत्रमित्रताको कुरा होस्, त्यो पनि एक प्रकारको माया नै थियो त्यो, तर त्यतिखेर चोखो र पवित्र हुन्थ्यो। अहिले चाहिँ अलिकति ठ्याक्क फेसबुकमा हेऱ्यो अथवा सामाजिक सञ्जालमा टक्क हेऱ्यो, अलिकति फिगर राम्रो छ, अनुहार राम्रो छ भने प्रपोज हानिदिइहाल्यो होइन, अनि दुई चार दिन बोल्यो होइन, मिल्यो भने डेटिङ गयो, नगयो फेरि ब्रेकअप पनि हान्यो। यस्तो जस्तै कुनै फिल गर्नुभएको छ?
त्यस्तो अब प्रायः जसो मान्छेहरूको चाहिँ अब स्वार्थी नै माया देखिन्छ। मैले देखेको चाहिँ स्वार्थी नै माया छ। जस्तो अब शीतलसँग पनि मसँग पनि कोही केटा मान्छेहरू प्रायः जस्तो चाहिँ स्वार्थले नै अब नजिक हुन खोजेको हुन्छ।
भनेपछि तपाईँ पनि यो स्वार्थमा चाहिँ परिसक्नु भएको छ, कसैले स्वार्थ तपाईँसँग उठाउन चाहेको चाहिँ अनुभव चाहिँ छ?
अनुभव त छ, किनकि अब कोही कोहीले त्यस्तो अब स्वार्थ नै राखेर नै कुरा गरेको पनि थाहा हुन्छ। तर म त्यस्तो कुरालाई नर्मली लिइदिन्छु कि अब उसले सोच्ने त उसको सोच हो नि, अब उसको सोचलाई त मैले बदल्न सक्दैन, अब उसले सोचिरहन्छ त पाउँछ, अर्को कुरा हो नि त्यो।
उसले सोच्न पाउँछ, तर त्यो पुरा हुनु नहुनु अर्को कुरो
उसले इच्छा राख्नलाई भनेको उसको इच्छा पुरा हुन्छ हुँदैन भनेको त त्यो मबाट एन्सर के पाउने भन्ने कुरो हो नि त। राख्नु त इच्छा राख्नु त राम्रो हो। मैले पनि कसैलाई कोही केटालाई चाहिँ ओहो यो केटा कस्तो राम्रो रहेछ भने मैले पनि कसैलाई मन पराउनु इच्छा राख्नु त आफ्नो स्वतन्त्र हो नि होइन र?
पाउँछ, पाउँछ, पाउँछ।
हो त्यो त हुन्छ,
तपाईँलाई पनि भनेपछि कोही युवालाई मन पराएको चाहिँ छ जिन्दगीमा है?
त्यस्तो छैन अहिले।
तपाईँको जुन फेसको एक्सप्रेसनले ढाँटिरहेछ होइन, कसैले मन पराएको थिएँ होइन, थियो कुनै बेला, past कुनै बेला थियो, तर प्रेजेन्टमा छैन।
पास्ट is past कुनै बेला थियो तर सिकायो
सिकायो, त्यो पाठ सिकायो होइन, किनभने मान्छेको मन हुन्छ, समय हुँदैन, समय हुन्छ मन हुँदैन, मन र समयको तालमेल नहुँदाखेरि केही पनि हुँदैन।
सिकायो। अनि यस्तो हुन्छ, कसैलाई माया गर्दाखेरि कुनै बेला मैले कसैलाई माया गरिरहेको छु भने अब केही कुरामा ऊ बिजी छ होला, केही कुरा छ, कति कुराको अन्डरस्ट्यान्ड मिल्दैन, नमिलेपछि छुट्नुपर्ने बाध्यता हुन्छ। अब उसले सोचेको एउटा होला, मैले सोचे अर्को होला, सोच मिल्दैन।
सोच्नु हुँदैन।
त्यो भएपछि टाढा बसेर माया गर्नु पनि भनेको माया त माया हो होइन, तर नजिकै भएर माया गर्नु, टाढा बसेर माया गर्नु माया माया नै हो। तर सँगै बसेर चाहिँ माया हुन्छ भन्ने चाहिँ लाग्दैन। अब टाढा बसेर पनि माया त हुन्छ, तर कस्तो खालको माया गर्ने भन्ने चाहिँ त्यो हो। तर निस्वार्थले माया गर्ने मान्छे चाहिँ कमै मात्रामा भेटिन्छ अहिले चाहिँ।
तर यहाँको भनाइ मतलब लभमा सेक्रिफाइस, र म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
एकदमै जरुरी छ त्यो त। त्यो भएन भने त के भयो त, आज भेट्यो भोलि चिनजान भयो सक्यो। अहिलेको माया त्यही नै मैले देखिरहेको चाहिँ
तर भन्छ नि यता कता सुन्नमा आउँदैछ अहिलेको लभ, अहिलेको प्रेम भनेको त अथवा अहिले लभको अन्तिम बिन्दु 100मा 100 त नभनौँ, तर धेरै चाहिँ होइन 50 एभब चाहिँ त्यसको रिलेसन अथवा त्यसको डेस्टिनेसन भन्ने चाहिँ सेक्स भन्छ नि, सेक्समा गएर अन्त्य हुन्छ। जस्तै प्रेमबाट एउटा एट्र्याक्सनबाट सुरुवात गरेर सेक्समा गएर अन्त्य हुन्छ भन्छन् नि।
अहिलेको लभमा त प्रायः त्यही हो नि, त्यो त इन्डिङै त्यही हो।
त्यही त एन्डिङ त्यही हो, सोच्ने त्यही हो।
मान्छेले सोच्ने त्यही, कोही केटीलाई देख्यो भने त्यो घुम्न जानु पाएँ, अब आज घुम्न पाएँ यस्तो भन्ने मान्छे आजभोलिको सोचै त्यस्तो भइसक्यो क्या।
ए योसँग घुम्न जान पाएँ, डेटिङ जान पाएँ, सोचे त्यही हो,
अलिकति अब हाम्रो नेपालमा पनि अब विदेशी सिस्टम आइसक्यो होइन।
आइसक्यो। जस्तै तपाईँ अलिकति एक्सपिरियन्स हुनुहुन्छ यसमा होइन, अब तपाईँको व्यवहारमा मात्रै होइन, किनकि पहिला तपाईँ पेनपल गरेको कुरादेखि लिएर पत्रमित्रदेखि लभ अथवा स्कुलमा पढ्दाखेरि एट्र्याक्सन, क्लासमेटको केटाहरूसँग अथवा कोही एबिसी कोहीसँग एट्र्याक्सनको छ, तपाईँ अनुभवको आधारमा पनि अहिले जुन मसिनो टिनेजका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ त?
उहाँहरूलाई चाहिँ मैले चाहिँ यो लभ, अब मैले अहिले पनि मेरो भाइहरू हुन्छ होइन, उनीहरूलाई भन्छु लभमा भनेको ठिक छ, एकचोटि पढ्नु राम्रो हो, सबैलाई पढ्नु राम्रो हो, लभ गर्नु नराम्रो होइन, राम्रो हो, माया गर्नु राम्रो हो। तर अहिलेको टिनेज जुन भाइ बहिनीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो, तर हुन त उहाँहरूलाई पनि जस्तो मैले भने मलाई पनि कुनै बेला कसैले मलाई अर्ती बुद्धि दिँदाखेरि रिस उठ्थ्यो होइन। अब मभन्दा तैँले गर्नु हुँदैन, मैले मेरो लाइफ पछि।
ए कहाँ यिनीहरू जान्ने हुन्छ, मेरो जिन्दगी मेरो खुसी
तर जब उहाँ ठक्कर खान्छ नि त्यसपछि चाहिँ थाहा हुन्छ कि हो यस्तो गर्न नहुने रहेछ भन्छ।
हो रहेछ,
र अहिलेको टिनेजहरूलाई चाहिँ मैले के भन्छ भने आफ्नो पढ्नुहुन्छ भने पढाइतिर ध्यान दिनु, काम गर्नुहुन्छ भने कामतिर ध्यान दिनु। त्यो भएपछि आफ्नो लाइफ सक्सेस भइसकेपछि चाहिँ त्यसपछि भनेको लभ माया जे गर्दा पनि हुन्छ।
जे गर्दा पनि भयो
हुन त फेरि अब मेरो इन्टरभ्यू हेरेर भनेको त अब तपाईँले सिकाउनुपर्छ हामीलाई भन्नु होला, तर आफ्नो लाइफको कुरा हो।
भन्ला,
तर पनि मैले भोगेको अनुभवमा चाहिँ आफू चाहिँ त्यो हुनु एकदमै जरुरी छ भन्न खोजेको।
त्यस्तो हुन्छ। हजुर, तपाईँ सिङ्गल कि मिङ्गल अहिले?
म सिङ्गल हो,
सिङ्गल है। मिङ्गल कहिले बन्ने?
समय आएपछि
समयपछि। कस्तो खालको जीवनसाथी भयो भने मिङ्गल बन्नुहुन्छ?
मलाई बुझ्ने खालको केटा भयो भने चाहिँ म
तर भनिन्छ नि अहिले मान्छे 32 लक्षणयुक्त त पाउन छोडियो, पाउँदैन भने तपाईँले 32 लक्षणको आशा गर्नुहुन्छ होला, त्यस्तो नपाइएला, नपाए खण्डमा के गर्नुहुन्छ?
सम्भवतः पाइन्छ कि
पाइन्छ कि
म मात्रै होला त होइन नि त, म जस्तो सोच भएको अर्को पनि त पाइएला नि त, पाइएला नि त।
पाइएला,
भएन भने सोच बदल्नु पनि पऱ्यो नि त, कम्प्रोमाइज पनि गर्नु पऱ्यो कति कुरा।
कभर गर्नु पऱ्यो,
तर अब कस्तो हुन्छ भने केही कुरामा उसलाई मन पर्दैन भने मेरो के नराम्रो बानी छ उसलाई त्यो नराम्रो बानी मैले सुधार्नुपर्छ। उसको बानी नराम्रो केही छ मैले उसलाई यो नगर, किनकि अब बच्चा होइन नि त, म त अब यो भर्खर टिनेजको बेला भएन नि त, अब 25 क्रस भइसकेको मान्छेलाई त के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ त्यो त सबै थाहा हुन्छ नि त।
गर्नुपर्छ, सबै थाहा हुन्छ। भनेपछि हाम्रो दर्शकहरू जति पनि हेरिरहनु भएको छ होइन, उहाँहरूले यदि कोही तपाईँसँग प्रेम गर्न चाहिँ सक्षम हुनुहुन्छ, एबल हुनुहुन्छ भने प्रपोज हान्दा मिल्छ।
हजुर, शीतलसँग प्रेम गर्न पाइहाल्ने, किन नपाउने? तर
तर प्रेम मात्रै होइन, लाइफ पार्टनरको
त्यो लाइफ पार्टनर चाहिँ सोच्नुपर्छ। त्यो चाहिँ अब मसँग जो प्रस्ताव राख्नुहुन्छ, किनकि म लभको चक्करमा चाहिँ म पर्दिनँ भन्छु होइन, अब त्यो चाहिँ साथी भने
सोच्नुपर्छ। तर भनिन्छ माया प्रेम बिना संसारै अधुरो पनि हुन्छ भन्छ नि,
होइन। प्रेम गर्नु त राम्रो हो नि, तर म्यारिडै
कतिको सस्टेनेबल हुने
गर्नु लाइफ सक्सेस हुन्छ हुन्न त्यसको धेरैको धेरै पो बाँकी छ त।
धेरै बाँकी छ।
अब म्यारिड गर्नु मात्रै ठुलो कुरो होइन नि त, तर म्यारिड गरिसकेको भोलिको दिन चाहिँ अगाडि कसरी बढ्ने त्यो चाहिँ हो नि त। आज
तर शीतलजी तपाईँले यति भनिरहेको थियो भने जिन्दगी त लाइफ is अनसर्टेनली हो, अनिश्चित हो जिन्दगी, भोलि कसलाई के थाहा, प्रेजेन्टमा जति छौँ हामी त्यही हो, भोलि त भरे मर्न पनि सकिन्छ, के हुन सक्छ। तर यहाँले कसरी भन्न सक्नुहुन्छ जिन्दगी अझै धेरै छ होइन, बिस्तारै गरौँला, के के भरोसा छ र जिन्दगीको?
त्यसको लागि चाहिँ जबसम्म सास हुन्छ तबसम्म आस होइन,
आश हुन्छ, आशै आशमा बस्ने जिन्दगीमा।
आस आस त हो नि। त्यसो त तपाईँले भन्नुहोस् त, अब मर्न त कहिले कसको कहाँ लेखेको छ थाहा छैन, हुन त जन्म र मृत्यु माथिबाट तोकेर आएको हुन्छ भन्छन्।
भनेपछि तपाईँ अहिले राति बेडमा एक्लै पल्टिरहँदाखेरि एक्लो महसुस चाहिँ गर्नुहुन्छ
कहिले पनि त्यस्तो सोच्दिनँ, मलाई त्यस्तो सोच्ने फुर्सद नै हुँदैन। म फ्री भयो भने
होइन? जब दिनभरि व्यस्त हुनुहुन्छ, दिउँसो सुत्ने फुर्सद खासै हुन्न, तर राति जब तपाईँ बत्ती मारेर होइन, अथवा 0 वाटको बत्ती बालेर मधुरो बत्तीको प्रकाशमा एक्लै बेडमा पल्टिनुहुन्छ, त्यतिखेर कता कता एक्लो भएको महसुस, कतै कतै मेरो जीवनसाथी भइदिएको भए पनि यस्तै गफ गर्दै सुत्थेँ, यसरी दङ्ग्याउँदै सुत्थेँ, यसरी नखरा पार्दै सुत्थेँ होला भन्ने कतिको लाग्छ?
मलाई त्यस्तो त्यस्तो खासै लाग्दैन नै, त्यो म सोचै राख्दिनँ त्यस्तो, किनकि अब म यहाँबाट काम गरिरहेको हुन्छु, अर्कै कुरा अरू बिजनेस के उसले गरिरहेको हुन्छु, घरमा गएपछि त नचाहिने कुराहरू सोचेर अब हुन्थ्यो यस्तो भए हुन्थ्यो भन्ने कुरो त कहिले कहिलेकाहीँ काम गर्ने अल्छी लागेको बेला चाहिँ अब एक्लै छु के गर्ने जस्तो चाहिँ लाग्छ।
खासै चाहिँ लाग्दैन, अलिअलि चाहिँ लाग्छ। त्यो आउँदैन,
अब त पनि अब बहिनीहरू छन्, कहिलेकाहीँ बहिनीहरू लिएर जान्छु अनि बस्छौँ गफ गर्छौँ, अनि त्यस्तो खासै त्यो त्यस्तो धेरै त हुँदैन।
खासै चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ हुने रहेछ। खासै चाहिँ हुँदैन भनेपछि अलिअलि अलिअलि
त्यस्तो एक्लो फिल चाहिँ कस्तो हुन्छ भने अब यत्रो सङ्घर्ष गरिसकेँ एक्लो फिल चाहिँ हुन्छ भन्ने त्यो त्यस्तो बुढाइ होस् यस्तो भन्ने चाहिँ छैन। अब भइसकेपछि चाहिँ बल्ल फिलिङ्स हुन्छ होला, हुन्छ होला।
बल्ल फिल हुन्छ होइन। जब एकअर्कामा जीवनसाथी बन्नुहुन्छ, दुःख सुखको यात्रा सँगै गर्नुहुन्छ, त्यति बेला मायाको आभास हुन्छ, एक्लो फिल हुन्छ होइन।
हो, मेरो सोचमा चाहिँ त्यो हो, जबसम्म हुँदैन तबसम्म त किन अब सपना देखिरहने त होइन। सपना देखेर भोलि पुरा हुँदैन, सपना देख्न त पाइयो, तर मलाई सपना देखेर बस्नु फुर्सदै हुँदैन।
तर सपना देख्न पाइन्छ, फुर्सद हुँदैन।
युट्युबहरू प्रायः जसो हेरिरहन्छु, आजभोलि फेसबुक पनि त्यति धेरै चलाउन म भ्याउँदिनँ। के अरे अस्ति अब यो युट्युबमा जुन मेरो इन्टरभ्यू आइसकेपछि चाहिँ एकदमै धेरै फ्रेन्ड रिक्वेस्टहरू पनि धेरै आयो, साथीहरूसँग कुरा सबैसँग कुरा गर्न पनि पाएको छैन, एन्सर दिन पाएको पनि छैन। त्यो पनि म फेसबुक धेरै चलाउँदिनँ, पहिला पनि चलाउँदिनँ थिएँ र अहिले पनि धेरै चलाउनु चाहिँ पाउँदिनँ, तर पनि कोही कोही टाइम मिलेको बेलामा गर्छु, नभए युट्युबहरू फेसबुकहरू पनि न्युजहरू चाहिँ हेरिरहेको हुन्छु।
हेरिरहनुहुन्छ।
हजुर,
हजुर, यहाँले निकै घतलाग्दो तरिकाले आफ्नो अनुभवहरू र निकै मिठो तरिकाले शालीन ढङ्गले आफ्नो अथवा विचारहरू प्रवाह गर्नुभयो। अब अलिकति हामी तपाईँको कलाकारितातिर जाउँ न। तपाईँ त एक चर्चित मोडेल पनि हो होइन? कतिवटा म्युजिक भिडियोमा काम गर्नुपर्छ यहाँले?
चर्चितै त नभनौँ,
1.5 दर्जनभन्दा बढी म्युजिक भिडियो दिइसकेपछि चर्चितै हुन्छ, कुनै त एउटै म्युजिक भिडियो चर्चा बनाउँछ।
होइन अहिले भइदिएको भए चाहिँ चर्चितै हुन्थ्यो। अहिलेको पिरियडमा जुन अहिले यो म्युजिक फिल्डको भए चाहिँ कस्तो हुन्छ, एउटा म्युजिक भिडियो खेल्ने बित्तिकै युट्युबमा बज्छ, त्यसपछि चिनिने त्यो छुट्टै हुन्छ। त्यो बेलामा चाहिँ त्यस्तो चर्चित भन्न चाहिँ मिल्दैन क्या।
त्यो बेला भन्नाले कुन जमाना थियो त त्यतिखेर? 2000तिरको त होइन, 90 सालतिरको पनि होइन, भर्खरै 2-4 वर्ष अगाडिको कुरो न होला।
7-8 वर्ष भइसक्यो।
7-8 वर्ष
अनि 7-8 वर्ष पहिला र अहिले त हेर्छु न, अब पोहोर सालभन्दा अहिले कति पपुलर भइसक्यो अनि भन्छ त।
डिफ्रेन्ट हुन्छ।
अनि अहिले सबैसँग युट्युब च्यानलहरू सबै छ, अहिले त एउटा म्युजिक भिडियो खेल्ने बित्तिकै आफ्नो फेसबुकमा हालेर सबैले सबै पोस्ट हुन्छ, त्यो बेलामा हुँदैन थियो नि त। अनि त्यही भएर त्यति चर्चामा चाहिँ होइन, तर पनि मैले म्युजिक भिडियो चाहिँ खेल्न चाहिँ खेलेको हो।
यहाँले म्युजिक भिडियो जुन खेल्नुभयो नि त्यसको नाम 1 2 3 गरेर लिन सकिन्छ?
ले मलाई उयो गीतको बोलै बिर्सिसकेँ अब त।
मैले युट्युबमा खोज्दा चाहिँ भेटिन्छ,
भेटिन्छ अलिअलि भेटिन्छ, तर
अलिअलि भेटिन्छ। जस्तै त्यति बेला तपाईँ म्युजिक भिडियोमा खेल्नुहुन्थ्यो 8 वर्ष अगाडि, त्यतिखेर अलिकति कलिलो बाँसको तामा जस्तो यो ज्यान होइन, आज अलिकति पात पलाउँदै गरेको जस्तो होइन, कस्तो महसुस हुन्छ त्यति बेलाको भिडियो हेर्दा अहिले आफूलाई कस्तो फिलिङ गर्नुहुन्छ?
अहिले त लाज लाग्छ, लाज लाग्छ, किन अहिले म म्याच्योर भइसकेँ, म्याच्योर फिल भइसकेँ नि, त्यो त बच्चा जस्तो टाइप थिएँ।
लाज लाग्छ है, म्याच्योर भइसक्यो,
अनि अब त्यति बेला तपाईँले भने जस्तो अलिक स्लिम थिएँ, अहिले पनि त्यस्तो धेरै मोटी त छुइनँ हौ।
स्लिम मोटी त होइन, त्यही पनि अलिकति गाला पुक्क परेको
गाला चाहिँ मेरो यस्तै हो, मेरो चाहिँ खानदानी गाला नै हो। यो गाला चाहिँ जति नै खाए पनि यस्तै, नखाए पनि यस्तै।
यस्तै। हजुर शीतलजी, हामी कार्यक्रमको अन्त्य अन्तिममा आइसकेका छौँ र तपाईँ कलाकारको हैसियतले नाच्न सक्नुहुन्छ, त्यो सबैले थाहा भएकै कुरो हो। तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ एउटा सक्सेस बिजनेसम्यान हुनुहुन्छ, तपाईँलाई बिजनेसम्यानको हैसियतले पकाउन खान त्यो त नआउने कुरै भएन, सिकाउने कुरै भएन। यसको अलावा एक्स्ट्रा ट्यालेन्ट चाहिँ के छ तपाईँसँग?
ममा अब अहिले त
हिडन ट्यालेन्ट हुन्छ नि, जस्तै कसरी नदेखेको त्यस्तो।
त्यस्तो भन्दा पनि मलाई सबै कुरा सबै कामहरू जुन लेडिजहरूले जुन अहिले कामहरू त मलाई सबै आउँछ। मलाई प्रायः चाहिँ मलाई यो भनेको अब रेस्टुरेन्ट बिजनेस आफ्नो ठाउँ जान्छ, त्योभन्दा बाहेक नि मलाई सबै नै प्रायः चाहिँ मैले इन्ट्रेस्ट गरेँ भने त म सबै काम सक्सेस, जुन फिल्डमा लाग्छु त्यो सक्सेस हुन्छु जस्तो लाग्छ।
पहिला तपाईँ काठमाडौँ पस्नुभयो, निकै वर्ष पनि यतै बसाइ भयो, हुन त तपाईँ गाउँमै हुर्किनु भयो। अहिले कहिलेकाहीँ घर जाँदाखेरि अथवा गाउँ फर्किँदाखेरि होइन, धनकुटा फर्किँदाखेरि रोपाइँ गर्ने होइन, बारीमा काम गर्ने गर्नुहुन्छ?
त्यो त म गाउँमा गएर के अरे घाँस काट्न नि सक्छु, धान रोप्न नि सक्छु, टपरा गाँस्न नि सक्छु, जे काम गर्न नि सक्छु।
सक्छु।
मलाई कुनै कुरा चाहिँ यो गर्न आउँदैन, जस्तो गाडी चलाउनदेखि लिएर यस्तो कुरा हुन्छ नि, काठमाडौँ आएर केही कुरा भनेपछि म हरेक कुराको मलाई गरेँ भने जे कुरा पनि जस्तो बुटिकदेखि लिएर हरेक कुरा पनि म गर्न सक्छु। तर म भनेको अहिले लागि मेरो बिजनेस यही रेस्टुरेन्ट छ, त्यही भएर रेस्टुरेन्टको मात्रै अहिले
तर तपाईँले जिन्दगीमा एउटा काम नगरेको चाहिँ वस्तुको गाई बस्तुको गोबर चाहिँ सोर्नु भएको छैन।
त्यो त त्यो झन् गरेँ नि,
अहिले पनि गर्नुहुन्छ?
मलाई कसैले पत्याउनुहुन्न शीतल तिमी।
अहिले घर जाँदा गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले त गर्नु पर्दैन।
पर्दैन,
अहिले त भनेको गर्न अब म दसैँमा एकचोटि घर जान्छु, त्यो गोबर सर्ने टाइमै हुँदैन।
टाइम हुँदैन, पाहुना हुन्छ है, लोकल भाले काटी खाने
त्यो पनि गर्ने भने त गरिहाल्छु नि, किन नगर्नु, गोबर सर्नु कुन ठुलो कुरो र, पहिला गरेकै हो, पहिला भारी बोकेकै हो, कोदालो खनेकै हो होइन, दाउरा बोकेकै हो।
गरिरहेकै हो।
अब
पहिला तपाईँको त्यो घाँस दाउरा बोक्दाखेरि गरौँ भएर रुँदै रुँदै हिँडेको अनुभव होला कहिलेकाहीँ?
त्यो पनि छ, दाउरा बोक्दाखेरि रोको त्यो दिन छ, थाहा छ।
रुनु भएको थियो है गरौँ भएर?
अब गाउँमा भनेको सामान बेच्नु जानु पर्थ्यो, त्यो पनि गरेकै हो। नगरेको भने के हुन, गाउँको मान्छे हो त्यो, यहाँ काठमाडौँ सहरमा आएर चाहिँ यो गर्न आउँदैन भनेर हुन्छ र?
हुँदैन,
हुँदै हुँदैन, त्यो घमण्ड गर्नै हुँदैन।
पत्याउने कुरो पनि होइन कसैले।
ढेँडो खान अब पहिला पहिला गाउँमा ढेँडो खाँदा रुन्थेँ म, अब अहिले म आफै, अब अहिले यही ढेँडो बेचेर बेच्छु म, आफैले बेच्छु, म आफै पनि खान्छु।
रुन्थ्यो, धेरै चिज हुन्छ यहाँ
अब त्यो बेलामा रुनु पऱ्यो, रुन्थेँ।
रुनु पर्थ्यो होइन, चामलको भात गर्ने
अब अहिले रमाइलो लाग्छ।
रमाइलो लाग्छ है, किनभने यो समय परिवर्तनशील छ अनि हिजो जस्तो आज हुँदैन, आज जस्तो भोलि हुँदैन होइन।
हो हजुर,
र आज जुन हिजो बिर्सिनु हुँदैन पनि, र आज तपाईँ हामी जुन ठाउँमा बसेर इन्टरभ्यू अन्तर्वार्ता गरिरहेको छौँ, आजको जस्तो भोलि हुँदैन, तपाईँ हाम्रो भेट्न हुन पनि सक्छ,
हिजो बिर्सिनु हुँदैन, हुँदैन। भेट त हुनुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ, भगवान् भरोसा
भगवान् बस भन्न नि, सास हुन्जेलसम्म आश रहन्छ।
आश हुन्छ। ओके, अब त चिनजान भयो, तपाईँको रेस्टुरेन्टमा सधैँ आएर चाहिँ खाइरहन पाऊँ होइन।
हजुर हुन्छ, मेरो रेस्टुरेन्टमा भनेको आउनु होला, जो साथीहरूलाई पनि भनिदिनु होला यस्तो रेस्टुरेन्ट छ। अब यहाँ चाहिँ बर्थडे पार्टी, बिहे पार्टीहरूदेखि लिएर सबै कुरा गर्न मिल्छ होइन, सेमिनार गोष्ठीहरू सबै हुन्छ।
भन्छु डिस्काउन्ट मिल्छ मिल्दैन त्यो चाहिँ खुलाइदिनु पऱ्यो।
डिस्काउन्ट त मिल्छ, पहिला आउनु पऱ्यो, खानु पऱ्यो।
डिस्काउन्ट मिल्छ,
कतिले चाहिँ मलाई फोनमा भन्नुभएको छ डिस्काउन्ट कति भन्नुहुन्छ, डिस्काउन्ट भन्दा पनि पहिला आएर बस्नु पऱ्यो, हेर्नु पऱ्यो, खानु पऱ्यो, त्यसपछि डिस्काउन्ट त त्यसपछि मिलिहाल्छ नि।
मिलिहाल्छ।
नखाइकन डिस्काउन्ट यति भन्नु भोलि एउटा चिया खानु होला, अनि यति पर्सेन्ट मैले भनिदिउँला नि, एउटा चियामा पनि यति डिस्काउन्ट दिनु भन्नुभयो भने त्यो हुन्छ नि।
चियामा 50% भन्दै सक्यो होइन।
पहिला सुरुमा आउनु पऱ्यो, खानु पऱ्यो।
सोध्नु पऱ्यो।
यो चाहिँ लोकेसन अब तपाईँलाई तपाईँको च्यानलबाट म भनिदिन्छु, लोकेसन चाहिँ यो पुरानो बानेश्वर 32 पुतली नेपाल एसबिआई ब्याङ्क छ हाम्रो अगाडि। कतिलाई लोकेसन थाहा नहुनसक्छ।
पुरानो बानेश्वर चोकबाट गौशाला जाँदाखेरि एसबिआई ब्याङ्कको कर्नरबाट भित्र छिरेपछि अर्ग्यानिक चुलो खुत्रुकै भेट्नुहुन्छ।
ठ्याक्कै त्यही अर्ग्यानिक चुलो पाइन्छ, अनि खाना पनि पाइन्छ,
अर्ग्यानिक चुलो मात्रै होइन, शीतलजीलाई पनि ठ्याक्कै भेट्नुहुन्छ।
मलाई पनि भेटिन्छ। अनि यस्तो राम्रो गार्डन छ हाम्रो होइन, हेर्नु तपाईँले देख्नु भएको छ।
वाउ वाउ छ,
फोटो खिच्नलाई भनेको अब अहिले त एकदमै धेरै फेसबुकमा फोटो खिचेर हाल्नलाई एकदमै यहाँनिर रमाइलो ठाउँ छ कि तपाईँलाई कसैलाई पनि थाहा हुँदैन यो काठमाडौँमा हो भन्ने कुरो थाहा हुँदैन।
ओके, यहाँको हँसाइ नै मिठो, बोली नै मिठो होइन, त्यतिकै साउनी भएको होइन तपाईँ होइन, तपाईँमा केही कला छ र नि साउनी बन्नुभयो र यतिको रेस्टुरेन्ट चलाउनु भयो होइन। तपाईँमा अलिक मोहित पार्ने अलिकति मिठो मिठास स्वर छ, त्यही भएर नै यतिको फस्टाउनु भएको छ। तपाईँको व्यवसाय अझै फस्टाउँदै जाओस् होइन, धेरैभन्दा धेरै ग्राहकलाई सन्तुष्टि दिन सक्नुहोस् होइन, हाम्रो पनि शुभकामना छ। र हामी अब छुट्ने बेला भएको छ, हामी जाँदा जाँदै केही बाँकी रहेका कुराहरू हाम्रो दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि?
तपाईँहरू जब सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो टिभी भनेको सिलिचुङ टिभीलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। तपाईँहरूले भनेको अब एउटा कामको सिलसिलामा बसिरहेको काम हुनुहुन्थ्यो होला, बिजी हुनुहुन्थ्यो होला, तर पनि यहाँसम्म आएर अर्ग्यानिक चुलोमा आएर बस के अरे भिजिट गर्नुभयो, हेर्नुभयो र तपाईँहरूलाई राम्रो लागेर नै इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिएर पनि तपाईँहरूलाई पनि राम्रो होस्, मलाई पनि राम्रो होस्। अनि जो पनि अर्ग्यानिक चुलो भनेर आउनुहुन्छ उहाँहरूलाई पनि भनेको आइदिनुहोस्, एकचोटि भिजिट गरिदिनुहोस्, खाना खाइदिनुहोस् होइन, कस्तो लाग्छ के लाग्छ भनेर भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। सल्लाह सुझाव पनि भनेको एकदमै भनेको आश गरेको छु, राम्रो पनि भनिदिनुहोस्, नराम्रो भए पनि भनिदिनुहोस्, त्यही भन्न चाहन्छु। र अरू त लास्टमा के भन्नु,
के भन्नु? सुझाव पेटिका राख्नु भएकै होला, सुझाव पेटिका खुत्रुकै सुझाव खसिहाल्छ।
हुन्छ, हस् हस्,
हस् शीतलजी, यहाँको अमूल्य समयको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
Okay, bye bye.